हेलो, आज हामी सिक्छौँ विन्डोज 11 मा कसरी स्क्रिन सेभर लगाउने भनेर। यो हो मेरो डेस्कटप स्क्रिन। अनि डेस्कटप स्क्रिनमाथि खाली ठाउँमा हामी राइट क्लिक गर्छौँ। राइट क्लिक गरेर हामी जान्छौँ पर्सनलाइजमा। पर्सनलाइजमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि हामीहरू यहाँ लक स्क्रिन भन्ने अप्सनमा क्लिक गर्छौँ। लक स्क्रिनमा क्लिक गरिसकेपछि यहाँ हाम्रो तल स्क्रिन सेभर भन्ने अप्सन रहेको छ। हामीहरू स्क्रिन सेभर अप्सनमा गएर यहाँबाट यो स्क्रिन सेभर अप्सनमा नन, अहिले नन छ, ननलाई चेन्ज गरेर हामीहरूले बबल्स राख्न मिल्छ। बबल्समा गएर हामीहरू यसलाई प्रिभ्यू हेर्न पनि मिल्छ। बबल्स राख्यो भने यसरी देख्छ भने त्यहीलाई ब्ल्याङ्क गरिदियो भने खाली स्क्रिन देख्छ यस्तो। अनि त्यसैलाई 3D text राख्यो भने हामीहरूले यहाँ टेक्स्ट हेर्न मिल्छ। अब यो टेक्स्टलाई हामीहरूले यहाँ सेटिङमा गएर चेन्ज पनि गर्न मिल्छ। सेटिङमा गएर यो टाइम अहिले सिलेक्ट भएको छ, यो टाइमलाई हटाएर यो कस्टम टेक्स्ट भन्ने अप्सनमा म क्लिक गरिरहेको छु। कस्टम टेक्स्टमा क्लिक गरिसकेपछि अब हामीहरूले यहाँ जुन वर्ड लेख्छौँ त्यो हाम्रो विन्डोमा सो गर्छ। जस्तै म लेखिरहेको छु कम्प्युटर अनि ओके गरिदिरहेको छु। अब हामीले हेर्न सक्छौँ हाम्रो स्क्रिनमा अब कम्प्युटर भनेर आउँछ। अनि यसलाई हामीहरूले अप्लाई गरिदिन्छौँ अनि ओके गरिदिन्छौँ। यसरी हामीहरूले कम्प्युटरमा स्क्रिन सेभर लगाउन सक्छौँ। Okay, thank you.